हामीलाई अब कि त सधैँको लागि दिएको भए राखिन्थ्यो, अब हुर्काउ पढाउ हामीलाई पनि त माया लाग्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ हुर्काउन पढाउन मात्रै चाहिनँ, किनभने मलाई बच्चा हुर्काउने समय पनि छैन। एक त आफ्नै छोरी हुर्काउन सकेको छैन। अनि अब दोष त मलाई नै आउँछ, सबै राम्रो मै नराम्रो, मै अगतिलो, मै अलक्षिणी, मै कसैलाई राम्रो गर्न नजान्ने आइमै। Thank you त्यसको लागि। मान्छ welcome back भन्छ।
Welcome back to Megha KC YouTube च्यानलमा।
मेरो पापा कति माया लाग्छ, म बाँचेकै मेरो छोरीको लागि हो। आँटी बोल्छु कत्तुमा। मेरो बहिनीलाई केही देखाइन भने होइन, यो पनि मैले नै नलाई नलाई दिएको, यो 5000को कुर्ता हो। अब फेरि ठुलोमामी घर गएको, पापा मलाई खानै दिएनन् भन्नान् ज्वाइँलाई, ज्वाइँको चित्त दुख्ला उता फेरि है।
पाकिसक्यो कराईभरि मासु, आँखाभरि आँसु, बिर्साइसकिन् उता सासु।
धेरै मिठो लाग्यो छोरी।
यसलाई चाहिँ कमेडी गर्न कसैले सिकाउनु पर्दैन। कति बजे लक्ष्मी अहिले तँलाई? ला
1 बजे होला हाम्रो घर, 1 बजे नै यस्तो पाक्छ, 1 बजे।
राति। ल साथीहरू, welcome back to Megha केसीको युट्युब च्यानलमा। मान्छ welcome back भन्छ।
Welcome back to Megha KC YouTube च्यानलमा सबैलाई welcome छ।
सबैलाई welcome छ। अब हामी कहाँ जाँदैछौँ भन्दा मान्छ त्यो नि
हामी हिजो मिक्सर बनाउनु दिएको, त्यो लिन जानु लाग्यो। अनि मेरो छोराले खालि मासु मासु भनेर अनि त्यसको लागि पनि जानु लाग्यो।
बिर्सिस अनि ब्लाउज अस्तिको पुलाई सिलाएको।
ए साँच्ची अस्तिको ब्लाउज पनि लिन जानु लाग्यो।
ल हामी दिदी बहिनी गयौँ साथीहरू। हामी दिदी बहिनीको भिडियो कस्तो लाग्दैछ है हेर्दै गर्नु होला। अनि त्यसपछि
कमेन्ट चाहिँ नराम्रो नगर्नु होला, अलि राम्रै गर्नु है।
राम्रो
अहिलेसम्म राम्रै छ कमेन्ट, अब नराम्रो चाहिँ नगरिदिनु होला।
न
हजुरलाई जस्तो लागे पनि, नराम्रो लागे पनि राम्रो लागे पनि कमेन्ट चाहिँ राम्रो गरिदिनु कि।
हामी सुधारौँला, नराम्रो गरे होइन भन्छ, नराम्रो हामी सुधारौँला, हाम्रो बानी बेर तपाईँहरूलाई नराम्रो लाग्यो होइन के भन्नु।
हो
जामिन नानी चल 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 भाग मोटी।
चलो साइकल चलाइराख।
कति राम्रो देखिए रातोले कस्तो फुलेको। मेरो बहिनीलाई केही देखाइन भने होइन, यो पनि मैले नै नलाई नलाई दिएको, यो 5000को कुर्ता हो। सुरुवाल अर्कै, सल अर्कै, सबै अर्कै लाउँछ के यसले, सेटै छ।
यसको दिदी के है सेतै छ सुरुवाल चाहिँ मान्छे मोटो भएर होला, कुर्ता मात्रै रहन्छ, सुरुवाल जति सबै च्यातेर भ्याइन्छ कि।
यसले नि अब मेरो मात्रै होला भने यसको पनि रहेछ है साथीहरू, सुरुवाल च्यात्ने प्रब्लम चाहिँ। कमरेड ज्वाइँ
हिजोको रियाक्सन कस्तो भयो त पिरोले?
आइडिया दिनेवालालाई कराउनु। आमा ड्याडीको प्यारो
के कराउनु, प्राइस पाइहाल्यो होइन?
100 रुपियाँ भइगयो त, छोरालाई फुर्ती आयो।
करेन्ट पनि
करेन्ट पनि आयो, करेन्ट।
करेन्ट किनेको,
ल जाम जाम हामी गयौँ ल जाम।
ल घर गएर बस्नु।
साथीहरू फाइनली बजार गएर आएँ। अब बजारको त के देखाउनु है, देखाउन झ्याउ झ्याउ च्याउ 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 च्याउ। फर्स्ट अफ अल मेरो मिक्सर बिग्रेको थियो यहाँनिर है, मिक्सर बिग्रेको बनाएर लिएर आएँ। अनि त्यसपछि केटाकेटीहरू आफू भेज भयो नि बच्चा बच्चीको आँखमा मार्न हुन्न। हाम्रो लुरेलाई माइसाले चाहिँ खाँदैन, माइसालाई चाहिँ लुरेलाई चाहिँ एकदम मासु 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 भन्ने। अनि फेरि मासु पनि लिएर आएँ। खोइ कहाँ राख्यो मासुको बट्टा पोलिथिन? त्यसमै हाले। यता मासु पनि बोकेर आएँ लुरेलाई चाहिँ। अब फेरि ठुलोमामी घर गएको, पापा मासु खानै दिएनन् भन्नान् ज्वाइँलाई, ज्वाइँको चित्त दुख्ला उता फेरि है, गाह्रो छ नि मलाई पनि। त्यही भएर के भयो what happened? सुहाइसक्यो। बजार त घुमेर आइस, के किनेर ल्याइस् त?
बजार गएर मैले चाहिँ किन होइन, दिदीले किन है मासु अनि अरू चाहिँ मिक्सर बनाएर ल्यायो।
मिक्सर मिक्सर
मिक्सर बनाउन जम्मा कति लाग्यो भने 5000 लाग्यो है।
किन्नै आयो।
जम्मा 5 बुझ्नु, 50,000,
जम्मा
दादाले पनि बोक्ने रहेछ।
चुप 50,000 भन्न।
त्यो 50,000, यो फेरि 10,000को है,
अनि अब दिदी मात्रै कमेडी भयो, बहिनीलाई पनि बनाउनु पर्यो नि त कमेडी।
अरू छैन।
यसले चाहिँ के खोज्यो अन्त, के खोज्यो?
अहिले त्यहाँ क्यामेरा भएर न
बन्दाउँछु यस्तो गर्ने गर्ने।
छोरीले पकाउँदैछिन्, सिक्दैछिन् यहाँ छोरीले।
छोरीले यहाँ पकाउन सिक्दैछिन् है साथीहरू।
उसलाई एकदम पकाउन मन लागिहाल्छ मम्मीले पकाउनु। ल पकाउ त, चलाउ त, चलाउ त।
चलाउने।
यो कसलाई, यो कसको लागि पकाएको चिची बाबा? माइसाको लागि। अनि दादा दिदीहरूलाई यो चिची दिने कि नै दिने हो? ए ल पकाउनु त, पकाऊ ल, बिस्तारै पकाऊ है, फेरि ऊ छुट्टेला। बिस्तारै यसरी गर्नुपर्छ। ल समात त, यस्तो समात्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो। सरी सरी, मेरो पापालाई कति हात दुख्यो नि, कति हात दुख्यो मेरो पापा, कति माया लाग्छ, म बाँचेकै मेरो छोरीको लागि हो। आची गर्छु कत्तुमा। I love you मेरो बाबा।
मासु लगाएर यहाँ मासु मासु भनी जतिखेर मासु चिची र माम खाने, चिची र माम, दाल फेरि मन पर्दैन, चिची र माम मात्रै।
ना चिची र माम मात्रै होइन, यो लुरीलाई त त्यो केटी हो नि फेरि, हो कपाल हालिदिने हो नि ठ्याक्कै केटी क्युटी के। अनि केटा त सेक्सी सेक्सी हुन्छन् भनिरहेको छु त अस्तिदेखि, केटा कपाल हाल्दैन बहिनी भन्दा राम्रो देख्छस् त। अनि यो चाहिँ कस्तो छ भने पसलको खानेकुरा धेरै खान्छ, यसको आमाले यसलाई पसलकै खुवाएर यस्तो लुरो बनाइ, घरको दाल भात गम गम पिटी पिटी सानैदेखि खुवाउने बानी पारेर है, खालि पसल खालि पसल। गाइज एकछिन चुप्प लाग्न है, म एउटा कुरा भन्छु। आज मेरो ज्वाइँको गोप्य कुरा छ कि यहाँनिर है। ज्वाइँ आज हँसाइदिनु न, साह्रै सिरियस हुनुभयो, थकाइ लाएर चढाएर हँसाइदिनु न एउटा कुरा, केही भनिदिनु डाइलग आज।
के भन्ने?
बहिनी खस
के
एउटा डाइलग भन्नु न भनेर चुप्प खायो मेरो छोरो। छिछि पुकार गनायो, खुट्टा त गनाउँथ्यो गनाउँथ्यो, पुकार गनाउँथ्यो बाबा त। खुट्टा ज्वाइँ आउनु भयो भने त हरर पर्फ्युमै बास्ना आउँछ नि घरमा। भनिदिनु न एउटा केही, के हजुरलाई जे मन छ।
भन्ने? मलाई आउँदैन। मलाई
टुक्का भनिराख्नुहुन्थ्यो त अस्ति अस्ति एउटा एउटा। उखान टुक्का ल मासुको बारेमा भनिदिनु, मासुको बारेमा।
टुक्का टुक्का पाकिसक्यो मासु,
ए हल्ला नगर।
पाकिसक्यो कराईभरि मासु, आँखाभरि आँसु, रिसाइसकिनु उता सासु,
म भन्छु यसैलाई कसम ज्वाइँलाई आउँछ, पाकिसक्यो कराईभरि मासु। अनि के अरे रिसाइसकिनु त सासु, ए आँखाभरि आँसु, पाकिसक्यो कराईभरि मासु, उता रिसाइसकिनु सासूले मान्छेलाई।
आँखाभरि आँसु, माया गाँसु
कोसँग गाँसु, कोसँग?
बुढी।
हेर लक्ष्मी तल अगाडि देखेर है विचार गर, तल अगाडि
ल
थाहा छ मलाई।
माया प्रेम गाँसु भन्दा बुढी हुँदा हुँदै
ल
हो
बुढीलाई माया प्रेम।
अनि ल अनि त्यही त हो नि, आफ्नो बुढीसँग त हो नि माया पिरिम गाँसु।
ए ल
मैले पनि को भेट्न आएको थिएँ रे।
यसको त बोयफ्रेन्ड छ अरे। ल
ल म दिन्छु, ल तिमीलाई पनि दिन्छु।
साथीहरू हाम्रो घरमा चाहिँ रमाइलो छ।
यहाँ छ यहाँ छ यहाँ छ।
छोरी ऊ तिम्रो वा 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 हाम्रो घरमा चाहिँ
ल
त्यस्तो गर्नु हुँदैन कि गुड गर्ल भौ माइसा, मम्मीलाई कति टाउको दुखाएको। वाउ डाँडे हो तिमी त, डाँडे माइसा होइन। हाम्रो घरमा चाहिँ एकदमै रमाइलो छ। अनि मासु लभर सबसे अगाडि भात खाँदैछ बसेर।
ल आयो पानी।
कस्तो छ त मासु?
यसलाई अझै भात पर्छ यत्रो भए पनि।
च्वाक छ भन न, गर्लफ्रेन्ड भन्दा पनि च्वाक हो लुरु।
आफै खाने बानी गर्नुपर्छ।
यो चाहिँ सेक्सी केटी हो है, केटो होइन। लुरुको चाहिँ ठुलो भएर बेइज्जत हुनुभयो, ठुलो मम्मीलाई त म त भन्ला है ठुलो भएर। अनि यता माइसा छोरी, अनि यता अर्को छोरो, अनि त्यसपछि यता अर्को छोरो, आयन चाहिँ लक्ष्मी छोरो है।
मासुलाई हालिदिएको भात माइसाले खाइहाल्यो, नपुगे हालिदेऊ है।
यो चाहिँ अब मेरो छोरो हो भनौँ होइन भनौँ के भनौँ। लुरु अलि यता आउँछ छोरो बाबा सरी ल खाँदा छ अरे। अब ऊ चाहिँ भोलि जाँदैछ होइन। अब खाऊ न बसेर माइसा।
आऊ ल म खुवाइदिन्छु।
अब ऊ चाहिँ भोलि जाँदैछ अब होइन।
तिमीले खुवाइदेऊ ल।
यतिका दिन चाहिँ अब यहाँ राखेको कारण पनि अब उसको आँट भरियोस्, पेट भरियोस्, उसले भनेको जस्तो खाना खाओस्। को आएको र? कोही होइन।
को होइन हो बहिनी। अनि अब दोष त मलाई नै आउँछ, सबै राम्रो मै नराम्रो, मै अगतिलो, मै अलक्षिणी, मै कसैलाई राम्रो गर्न नजान्ने आइमै। Thank you, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै खुसी लाग्छ मलाई त्यस्तो, मलाई आजकल नराम्रो पनि लाग्दैन, तर धन्यवाद होइन। तर उसको आफ्नै फुपू हो कि अब दिदी हो कि को हो, उहाँले चाहिँ संस्थामै राख्ने भनेको भएर चाहिँ नदिने हामीलाई। अब कि त सधैँको लागि दिएको भए राखिन्थ्यो, अब हुर्काउ पढाउ हामीलाई पनि त माया लाग्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ हुर्काउन पढाउन मात्रै चाहिनँ, किनभने मलाई बच्चा हुर्काउने समय पनि छैन। एक त आफ्नै छोरी हुर्काउन सकेको छैन राम्रोसँग सिरियसली भन्नुपर्दा। त्यसैले चाहिँ मैले चाहिँ उसलाई चाहिँ उसकै फुपूले भनेको जस्तो हुर्काउन पढाउन मसँग होइन, संस्थामा चाहिँ राखिदिने निर्णय गरेँ। ऊ भोलि जाँदैछ अरे है रे, मलाई त थाहा पनि छैन साँच्ची। अनि त्यस गयो नि उसको भविष्य राम्रो बनोस् है, सधैँ अब उसले सोचेका चाहेका इच्छा आकाङ्क्षा, हुन त बच्चा हो के सोचे होला होइन, त्यही पनि बच्चाले नि मनमा नै केही त सोच्छ होला, सबै कुरा पुरा हुन् यो चाहिँ भन्न चाहन्छु। यहाँ चाहिँ उसको अब एकदम जे पनि खाउँ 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 गर्छ कि उसले, उसको आँट भरियोस्, उसको पेट भरियोस्, टन्नै खाओस् भनेर राखेको चाहिँ हो। त्यही भएर अरू त के भनौँ, ऊ चाहिँ अब भोलि जाँदैछ, फेरि मेघाले लखटी होला, हिमेशले राख्न आँटेको कहाँ दिन्छ त्यो अलक्षिणाले भन्ने कुरा नै आउँछ भनेर मैले उसलाई भिडियोमा नदेखाएर नबोल्दा त कति कमेन्ट आइसक्यो, मैले देखाएको छु होइन। अब घरिघरि हेर्न मन लाग्छ नि त उसलाई, कसैले केही भने कि, अब कति सचिन जस्तो फेस भन्दा अरूले पनि भने कि भनेर हेऱ्यो, आफैलाई नराम्रो भनिरहेको हुनुहुन्छ क्या तपाईँहरूले। तर केही छैन, त्यसको लागि म कस्तो छु भनेर मेरो भगवान्लाई थाहा छ। र तपाईँहरू नराम्रो भन्नेलाई एकदमै मेरो खेदै गर्नेलाई पनि धन्यवाद नै भन्न चाहन्छु। र यी रमाइलो छ, खाँदैछन् केटाकेटीहरू, टाउको पनि खान्छन्, भात मात्रै होइन। धेरै एउटाले कुरा लगाए चारवटै आउँछ, एउटा ए मासु लबरको त टाउकोमा भात पनि कुरा गर्दा गर्दै टाउकोले पनि मासु खाएको छ आज, मासु लबर भएर। अनि त्यही हो, अब के भनौँ, जति बोले त्यति दुःखकै मात्रै लाग्छ। मैले त कति हेर्छु कि जे गर्दा पनि नराम्रो के, म त जे गर्दा पनि नराम्रै भन्ने क्या, म त्यति नराम्रो छु र जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर पनि केही छैन, भन्नु भन्दा हुन्छ। धन्यवाद अहिले।
मोटो पिरो भयो, पिरो भएको छ ल। आँखा नि रातो भयो खै।
बाहिर बसेर खेलाउन, ए भित्र बस्नु नआउँछ।
ल ल त्यसै हाँस्छ त।
किन हाँस्या त यो?
त्यत्तिकै
ओइ कसो बाँदर ल त आएको रे ओइ। ल ल
म को हो भन्नु न,
अब अहिले सर्दिन्छ त भात चाहिँ
म को हो भन्नु न।
म को हो?
ठुलो बाबा,
ठुलो बाबा? अनि बाबा खै, बाबा चाहिँ खै त अनि?
सानो बाबा होइन,
उहाँ हुनुहुन्छ? म चाहिँ ठुलो बाबा हो, तिमी चाहिँ कान्छो छोरो हो।
यहीँ ठाउँमा आउन त, आफ्नो भात हाल्नु फेरि।
ल यहीँ हाले त यी दुइटै खाने एकैचोटि।
के चाहिन्छ भने
ल ए माम पनि ल। दुई ज्वाइँ भनेर चाहिँ कस्तो ल ओए।
नहसाउनु न।
साथीहरू फाइनली खाना खाइसक्यो होइन। अनि आफ्नो आफ्नो खाना खाइसकेपछि बच्चा बच्चीलाई खुवाएँ, यिनीहरूले खाए, मैले खाएँ, सबैले खाएँ। अनि मासु भात कस्तो लाग्यो मनिषालाई?
म आफैले पकाएको है, आज चाहिँ धेरै खाएँ।
आफैले पकाएँ खाइस्, आज चाहिँ मिठो लाग्यो, धेरै खाइरे।
आज सबै चिज ठिक्क भएको, दाल भात तरकारी अचार, अलिकति अचार र अलिकति मासु गएको, अरू सब ठिक्क भयो।
गुड, त्यो मेरो भाग होला कि नखाएर सायद होइन। अनि यो तपाईँलाई कस्तो लाग्यो त आन्टी? यता हेरेर भन्नु त।
धेरै मिठो लाग्यो छोरी।
यसलाई चाहिँ कमेडी गर्न कसैले सिकाउनु पर्दैन। यसको भागमा पर्यो भाँडा मोल्ने, यसको भागमा पर्यो यता ग्यास स्यास पुस्ने।
सबैलाई एउटा काम हो।
नानी त्यो पखाल्दै पुस्दै गरे अरे कस्तो च्यापच्याप पारेको।
ल पहिला यो खाऊ त।
दिदीको काम अहिले एकछिनमा आउँछ।
अनि मेरो काम हो बेलुका अलिकति बच्चा बच्ची सुताएपछि यहाँ भुइँ पुस्ने, भुइँ फोहोर भएको छ, सिनिक्क पार्नु छ। बच्चा पाँचवटा बच्चा एउटा घरमा कस्तो होला, पाँचवटा बच्चा छन्, पाँचवटा र्याउ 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 र्याउ।
चारवटा चारवटा हो, चारवटा।
अहिले त हिजोसम्म पाँचवटा, आज एउटा माइनस भएर चारवटा आएको छ। कस्तो हुन्छ होला भन्नु त, है त गाइस, त्यो पनि म देखाउँदाखेरि गरिन सिमेगाले भन्नु होला। घरमा ल हेर्नुहोस् घर, हेर्नुहोस् घर। रमिता
सफा गरेन
र के पिलपिल गरे हो यो चाहिँ फेरि? ल ल के पिलपिल।
हामीले त आउनुपर्छ।
धनकी देवी लक्ष्मीले चिया पकाउँदैछिन्। धनकी देवी यता हेर त, खोइ कता हेर्दै रहेछ यसले एकचोटि यता हेर त, रातिको 12 बजे यता हेर्न, यता हेर्न एकचोटि कता हेर्दै रहेछ खोइ क्यामेरामा, त्यसको आँखा हेर्नु है, कता हेरी विचार गर्नु है,
त्यसरी हेर न, त्यसरी होइन सिधा नहेर न, बाङ्गो हेर न, बाङ्गो हेर न, बाङ्गो हेर न।
कता हेरी विचार गर्नु है। अलि अँध्यारो आयो कि, ल ठिकै छ, सिधै हेर्दै रहेछ है साथीहरू। तपाईँलाई कता हेरी भन्नु ल। चिया बनाउँदैछ त्यहाँनिर। अनि यता चाहिँ हामी यता चाहिँ माइसा ज्वाइँ उसको बिस्तारा,
यस्तरी यो मान्छे पहिले जन्म नै त्यस्तै कि पछि
चढाइ गर्दाखेरि चाहिँ दिएको रहेछ क्या मेरो।
माइसा अनि ए माइसाको दादा अनि ज्वाइँको बिस्तारा यहाँ तिनजनाको।
आएर
यसको यहाँ यो सुत्ने यसरी नै बिस्तारा छैन। अनि लक्ष्मी चाहिँ त्यो किचनको स्ल्याबमा सुत्छ आज। अनि म चाहिँ साथीहरू यसरी यहाँ, बहिनी उता।
कहाँ देखाउँछ भनेर त्यहाँ पो।
उसको नि पापो
तेरो पापा कसरी, मेरो छोरीको पो पापा त, तेरो पापा त यहाँ सुतिराख्नु भयो।
मेरो छोरी होस्।
उहाँ चाहिँ मेरो पापा, मेरो छोरीको पापा एकदम माया गर्नुहुन्छ मलाई होइन यो हप्ताभरिलाई। अनि यता चाहिँ मेरो छोरीको ए राजकुमारी, मेरो छोरी राजकुमारी, अघि त राजकुमारी होस् भनेको त हो भन्दै थिएँ रिसेर। सबैले उसैलाई माया गर्नुपर्ने कि डाहा गर्ने जसलाई माया गरे नि। ए राजकुमारी यता हेर त, राजकुमारी
मम्मीलाई हेर्दा,
गेम खेल्न उहाँ
राजकुमारी
मम्मीलाई हेर्दा, उता
राजकुमारी
ए छोरी
उता मम्मीलाई हेर्दा।
माइसा, ए मोबाइल खोसा यसको हेर, राजकुमारी यही हो मेरो। कति बजे लक्ष्मी अहिले तँलाई? ला
1 बजे होला हाम्रो घर, 1 बजे नै यस्तो पाक्छ, 1 बजे अनि
रातिको, फेरि रातिको
राति राति नै यस्तो पाक्छ। धेरै रमाइलो हुन्छ नि।
रातिको चाहिँ रमाइलो कहाँ छ भन्न पहिला।
रमाइलो कता छ भन्नु न पहिला। यहाँ छ, यहाँ हुन्छ, अरू सुत्या हुन्छ, हामीले रमाइलो गर्छौँ, यहाँ सुतिरहनु।
हामी खाँदै गर्छौँ होइन, अरू सुतिर हुन्छ, हाम्रो चाहिँ thank you. मलाई खासै भोक नलाग्ने, आज त बिहानदेखि पनि भोक लाग्छ, अहिले नै फेरि भोक नलाग्ने मान्छेलाई धेरै भोक लाग्यो भने अलच्छिन लाग्छ अरे भन्छ, कसम त्यस्तै भन्छ नि।
एउटा
हेर्न
चामल
दिउँसभरि चिसो खानिदिन्छ, रातिको चामल तताएर छाड्दिन्छ त्यो।
अनेक अनेक मान्छे छ।
यहाँ अनेक अनेक छन्। चिसो खानिदिए कि अघि त्यो हिजो कस्तो खोकेर छादेकोलाई, अनि अहिले चामल भुट्दैछ हेर्नु, थुतुनो हेर्नु त्यहाँ हेर्नु त,
अझै चिसो
चामल।
त्यहाँ आइमाईको थुतुनो। राति ज्वाइँ सुत्नुभयो, ज्वाइँको भाग म खुवाउँदैछु।
भोलि उठाउनु पर्छ, देखाउनु पर्छ भोलि।
खानु ज्वाइँ, कुखाइ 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 कुखाइ।
आयो नि।
के हो यो?
बिको बिक अरे
अझ खाइगयो
ल।
रमाइलो मात्रै।